सम्पूर्ण उपस्थित महानुभावहरूले आफ्नो फोन साइलेन्टमा राखेर माइक म्युट गरेर बसिदिन म हार्दिक अनुरोध गर्दछु। आज उपस्थित विद्वत व्यक्तित्वहरू, सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिरहनुभएका र जुम मार्फत जोडिनुभएका सम्पूर्ण सहभागीहरूमा जरोकिलो प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। जरोकिलो प्रतिष्ठान नेपालले प्रत्येक हप्ता विभिन्न विद्वत व्यक्तिहरूसँग चाहिँ प्रस्तुति एवं अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा आज 2083 साउन 9 गते शनिबार बेलुका हामी 8:30 बजे आयोजित यस मीमांसा दर्शन र आधुनिक अनुसन्धान सञ्चार प्रक्रियाको भाट्ट मीमांसा सिद्धान्त र ढाँचाको विशेष सन्दर्भ विषयक प्रस्तुति एवं अन्तर्क्रिया कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। पुनः आजको कार्यक्रममा प्रस्तुतकर्ता हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय भाषा तथा आम सञ्चार विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर निर्मल मणि अधिकारी। उहाँ जरोकिलो महाअभियानको सङ्कल्पकर्ता पनि हुनुहुन्छ र उहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त सञ्चार सिद्धान्तकार पनि हुनुहुन्छ। सञ्चार क्षेत्रमा उहाँले अभिनिर्माण गर्नुभएको साधारणीकरण ढाँचा उहाँको प्रसिद्ध सिद्धान्त पनि हो। यसका साथै उहाँले राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, सञ्चार योग सिद्धान्त, भावना सिद्धान्त जस्ता सिद्धान्तहरूको अभिनिर्माण गरी सैद्धान्तिक क्षेत्रमा निकै ठुलो योगदान पनि पुर्याउनु भएको छ र 60 भन्दा बढी पुस्तकका लेखक, साहित्यकार र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न अनुसन्धानका क्षेत्रमा विशिष्ट योगदान पुर्याउँदै आउनुभएको छ। उहाँको विद्वतापूर्ण प्रस्तुतिबाट आज हामी सबैले मीमांसा दर्शन र आधुनिक अनुसन्धान बीचको सम्बन्धलाई नयाँ दृष्टिकोणबाट बुझ्ने अवसर प्राप्त गर्नेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ र सम्पूर्ण सहभागीहरूलाई अन्त्यसम्म कार्यक्रममा सक्रिय सहभागिता जनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु र उहाँको प्रस्तुतिपछि हामी अन्तर्क्रिया गर्नेछौँ, आफूलाई लागेका जिज्ञासाहरू प्रस्तुत गर्न सक्नेछौँ भन्दै अब म आजको कार्यक्रमका प्रस्तुतकर्ता प्राध्यापक डाक्टर निर्मल मणि अधिकारीज्यूलाई आफ्नो प्रस्तुति प्रारम्भ गर्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
धन्यवाद, सबैजनालाई नमस्कार। आजको विषयवस्तु मीमांसा दर्शन र आधुनिक अनुसन्धान भन्ने छ, जसका लागि सञ्चार प्रक्रियाको भाट्ट मीमांसा सिद्धान्त र ढाँचाको विशेष सन्दर्भ मैले लिएको छु। अघिल्लो हप्ता हामीले मीमांसा दर्शन बारे केन्द्रित भएर चर्चा परिचर्चा गरेका थियौँ। वैदिक ज्ञान परम्परामा मीमांसा दर्शनको कस्तो अवस्थिति रहेको छ भन्ने त्यसको मुख्य सन्दर्भ थियो। मीमांसा दर्शनको एउटा परिचय त्यसले दिएको थियो। अब त्यसलाई अगाडि बढाउँदै मीमांसा दर्शनलाई आधुनिक दृष्टिकोणबाट कसरी हेर्न सकिँदो रहेछ भन्ने चाहिँ आजको सन्दर्भ हुनेछ। वैदिक परम्परामा मुख्य छवटा दर्शनलाई प्राचीनतम दर्शन मानिन्छ। साङ्ख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त। यी सबै दर्शनलाई समग्रमा वेदका उपाङ्ग पनि भनिन्छ भन्ने हामीले अघिल्लो प्रस्तुतिमा स्पष्ट पारिसकेका छौँ। यी सबै ग्रन्थको साझे विशेषता भनेको सबै चाहिँ सूत्र ग्रन्थबाट सुरु हुन्छन् अनि त्यो परम्परामा भाष्य ग्रन्थ, वार्तिक ग्रन्थ, टीका ग्रन्थ र प्रकरण ग्रन्थहरू लेखिन्छन्। यिनीहरूको साझे नाम अर्को भनेको चाहिँ वैदिक षड्दर्शन पनि भनिन्छ र आस्तिक दर्शन पनि भनिन्छ। आस्तिक दर्शन भनेको के हो भन्ने हामीले अस्ति पनि चर्चा गरेका छौँ, जसले वेदको सर्वोच्चतालाई, वेदको प्रामाणिकतालाई स्वीकार गर्दछन्, ती दर्शनहरू आस्तिक दर्शन मानिन्छन्। अब यस पछाडि मीमांसा दर्शन अन्य वैदिक दर्शन जस्तै सूत्रबाट सुरु हुन्छ र त्यो सूत्र ग्रन्थका सूत्रकार महर्षि जैमिनीलाई मानिन्छ र जैमिनी कृत सूत्र ग्रन्थमाथि शबरले भाष्य लेखेका छन्, शबर स्वामी पनि भनिन्छ। र सूत्र ग्रन्थ र भाष्य ग्रन्थमा आधारित भएर त्यसमाथि थप व्याख्या गर्ने क्रममा आचार्य कुमारिल भट्ट, प्रभाकर मिश्र र मुरारी मिश्र यी तीनजना आचार्यका विशिष्ट विचारधारा विकास भएका छन्। तीमध्ये पनि आचार्य कुमारिल भट्टको दार्शनिक परम्पराको उत्तरोत्तर चाहिँ विकास भएको छ र प्रभाव पनि परेको छ र त्यही दार्शनिक परम्परालाई चाहिँ भाट्ट मीमांसा दर्शन भनेर भनिन्छ। अब भाट्ट मीमांसा दर्शनको अथवा समग्रमा मीमांसा दर्शनको विभिन्न क्षेत्रमा उपयोग छ। त्यो मध्ये पनि आज चाहिँ हामीले आधुनिक सन्दर्भमा कुरा गर्दाखेरिमा वैदिक परम्पराका आस्तिक दर्शनहरूमध्येको एक मीमांसा दर्शन अन्तर्गत कुमारिल भट्टका मतको आधुनिक सञ्चार शास्त्रका लागि सान्दर्भिकता अन्वेषण गरिनुका साथै सञ्चार प्रक्रियाको भाट्ट मीमांसा दार्शनिक सिद्धान्तीकरण भएको छ। अर्थात् सञ्चार प्रक्रियाको भाट्ट मीमांसा सिद्धान्त पनि बनेको छ र भाट्ट मीमांसा ढाँचा एउटा जुन कम्युनिकेसन मोडल हो त्यो पनि बनेको छ। त्यसको सन्दर्भ सामग्री मैले दिएँ। 2069मा मैले यसमा विद्यावारिधि सम्पन्न गर्ने अवसर पाएको थिएँ र त्यही विद्यावारिधि शोधमा आधारित आजको प्रस्तुति रहेको छ। र विद्यावारिधि शोध सँगसँगै त्यसमा आधारित रहेर म्यागजिन र जर्नलमा लेखहरू र पुस्तकमा अध्याय पनि प्रकाशित भएका छन्। भनेको अर्थ पिएचडी गरिसके पछाडि अब पिएचडी सकिहाल्यो, उपाधि प्राप्त भइहाल्यो, यता विश्वविद्यालयमा पढाउने हामीहरूलाई चाहिँ त्यो बढुवासँग पनि जोडिएको कुरा हुन्छ, त्यो पाइहालियो भनेर चुप लागेर बसिएको छैन कि त्यसमा थप प्रकाशनहरू भएका छन्, जसको यहाँ केही उल्लेख गरिएको छ। पछि सन्दर्भ सामग्री पनि मैले अन्तिममा दिएकै छु। यो जुन विद्यावारिधिको अनुसन्धान गरियो, त्यो अनुसन्धान गर्ने क्रममा मुख्य स्रोत ग्रन्थका रूपमा जैमिनीको मीमांसा सूत्र, शबरको भाष्य र कुमारिल भट्टका वार्तिक ग्रन्थहरू, श्लोकवार्तिक र तन्त्रवार्तिकको प्रयोग गरिएको छ। आजको प्रस्तुति चाहिँ अनुसन्धानसँग सम्बन्धित भएको हुनाले मैले चाहिँ यसको स्रोत अनि त्यस पछाडि कस्तो पद्धतिबाट गरियो भन्ने कुरामा बढी जोड दिएको छु। अब यी त मुख्य स्रोत ग्रन्थ भए। मुख्य स्रोत ग्रन्थमा मीमांसा सूत्रले प्रारम्भ गर्यो मीमांसा दर्शनको, भाष्यले त्यसलाई व्याख्या गर्यो र कुमारिल भट्टले जब श्लोकवार्तिक र तन्त्रवार्तिकमा त्यसको जुन आजको भाषामा भन्दाखेरिमा इपिस्टेमोलोजी, ओन्टोलोजी त्यसमा चाहिँ धेरै काम गरेर विस्तृत रूपमा दिनुभयो। यी त मुख्य स्रोत ग्रन्थ भए, तर यतिका आधारमा मात्रै हुँदैन। हामीले कुनै पनि शास्त्रीय ग्रन्थहरू जुनसुकै दर्शनका हुन्, बौद्ध दर्शनको गर्नु परे पनि, जैन दर्शनको गर्नु परे पनि, यता वैदिक दर्शनको गर्नु परे पनि, अथवा अन्यत्रका अन्य दर्शनहरू गर्नु परे तापनि त्यो जुन परम्परा हो, त्यो दर्शनको अविच्छिन्न प्रवाहको जुन परम्परा हो त्यसलाई चाहिँ समात्नुपर्ने हुन्छ। अन्यथा सम्बन्धित दर्शन को जुन विद्वत परम्परा हो त्यो विद्वत परम्परालाई नबुझिने हुन्छ। अनि त्यो विद्वत परम्परालाई नबुझिकन गरिएको अनुसन्धान अथवा लेखन जुन हुन्छ त्यसलाई चाहिँ सम्बन्धित विद्वत परम्पराका स्वाभाविक जुन उत्तराधिकारीहरू हुन् उनीहरूले चाहिँ स्वीकार नगर्ने त्यो अवस्था आउँछ। त्यसो भएको हुनाले कसैले पनि जो इन्टरडिसिप्लिनरी मल्टिडिसिप्लिनरी रिसर्च गर्दाखेरिमा चाहिँ नि त्यो सम्बन्धित चाहिँ डिसिप्लिनका सम्बन्धित विधाका विज्ञहरूले यसलाई कसरी हेर्छन् र त्यो विज्ञजनमा चाहिँ नि रिभ्यू हुँदाखेरिमा, प्रेजेन्टेसन हुँदाखेरिमा, क्रिटिसिजम हुँदाखेरिमा आफ्नो अनुसन्धान चाहिँ नि उभिन सक्छ कि सक्दैन भन्ने अत्यन्त ख्याल गर्नुपर्ने हुन्छ, जुन मैले मेरो विद्यावारिधि गर्ने बेलामा पनि गरेको छु। सञ्चार मा चाहिँ नि विद्यावारिधि हो होइन, पिएचडी इन कम्युनिकेसन हो, तर त्यसको जुन स्रोत चाहिँ मीमांसा दर्शन भएको हुनाले जहिले पनि त्यसको आधिकारिकताको लागि चाहिँ मीमांसा परम्परामा त्यसको चाहिँ प्रामाणिकता र चाहिँ नि विश्वसनीयता छ कि छैन भन्ने चाहिँ जहिले पनि ख्याल गर्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले मुख्य स्रोत ग्रन्थहरू मात्रै नभएर त्यो परम्पराका मुख्य मुख्य ग्रन्थहरूमा पनि जानै पर्ने थियो। त्यसो भएको हुनाले मैले चाहिँ यो मेरो जुन विद्यावारिधि ग्रन्थ हो, त्यो हेरियो भने त्यहाँ देखिन्छ पार्थसारथी मिश्रकृत शास्त्रदीपिका, आपदेवकृत मीमांसा न्यायप्रकाश, लौवाक्षी भास्करकृत अर्थसङ्ग्रह, नारायण द्वयकृत मानमेयोदय र कृष्ण यजुवाकृत मीमांसा परिभाषा। भनेपछि शास्त्रदीपिका, न्यायप्रकाश, अर्थसङ्ग्रह, मानमेयोदय र मीमांसा परिभाषा, यी ग्रन्थहरू पनि पढ्नु परेको छ, पढिएको छ र तिनलाई त्यहाँ साइट गरिएको छ, कतिपय सन्दर्भमा कोट पनि गरिएको छ। तब मात्रै मीमांसा परम्परामा चाहिँ नि यो अनुसन्धान राम्रोसँग ग्राउन्डेड छ, राम्रोसँग त्यहाँ चाहिँ यसको जरो पुगेको छ, यो उभिएको छ भन्ने कुरो चाहिँ नि देखिन्छ। अब मीमांसा दर्शन अरू दर्शन जस्तै यो पनि बृहत् छ। यसको पनि आफ्नै मेटाफिजिक्स छ, यसको ओन्टोलोजी छ, इपिस्टेमोलोजी छ, लजिक छ, इथिक्स छ, आक्सियोलोजी छ, सबै चिज छ नि। एस्थेटिक्स पनि यसको आफ्नै छ। मैले चाहिँ प्राचीन दर्शन भए तापनि आधुनिक दार्शनिकहरूले जुन चाहिँ नि विभिन्न ब्रान्च भनेर भन्छन्, त्यसलाई लिएर म बताउँदैछु। त्यो सबै सोलो डोलो नहेरिकन अनुसन्धान भनेको के भन्छ, विशिष्टीकृत हुन्छ। त्यो मध्ये पनि आफूलाई आवश्यक पर्ने, आफ्नो अनुसन्धानलाई आवश्यक पर्ने विषयवस्तुमा जाने हो। त्यो जाने क्रममा त्यो भित्रको पनि जुन तत्त्वमीमांसा हो हैन, त्यसमा गइएको छ। अनि त्यो भित्र पनि केही सिद्धान्तहरू छन् जुन पूर्ण स्थापित सिद्धान्तहरू, त्यो चाहिँ नि तिनीहरूलाई बढी हेरिएको छ। भावना सिद्धान्त, ज्ञातता सिद्धान्त र अभिहितान्वयवाद। अघि परिचयमा भावना सिद्धान्त अभिनिर्माणको कुरो आएको थियो। यो चाहिँ के बुझ्नु पर्यो भने भावना सिद्धान्तको अभिनिर्माण चाहिँ पहिल्यै मीमांसकहरूले गरिसक्नु भएको छ। यसलाई चाहिँ सञ्चारका दृष्टिकोणबाट त्यहाँबाट अन्तर्ज्ञान लिइएको हो भन्ने ख्याल गर्नु पर्यो। भनेपछि यो भावना सिद्धान्त, ज्ञातता सिद्धान्त र अभिहितान्वयवाद यो लिइएको छ। अब यो अभिहितान्वयवाद चाहिँ कुमारिल भट्टको हो, प्रभाकरको चाहिँ अन्युताभिधानवाद भन्ने छ। अब भावना सिद्धान्तमा सरसरी भन्दाखेरिमा चाहिँ नि शाब्दी भावना र आर्थी भावना सजिलो बनाएर संसारमा भन्दाखेरिमा चाहिँ प्रेषकले अभिव्यक्त गरेको सिद्धान्तमा चाहिँ नि ज्ञान का विभिन्न अवयवहरू तिनीहरू कसरी अन्तःसम्बद्ध छन् र अनि कसरी मानिसहरूले चाहिँ नि त्यहाँबाट ज्ञान हासिल गर्छन् भनेको यतापट्टि चाहिँ नि कुनै पनि जुन सन्देश छ त्यो सन्देशलाई बोध कसरी गर्दछ, किनभने सञ्चार प्रक्रियामा त इन्कोडिङ र डिकोडिङ बडा त्यसलाई डिसिसिभ जङ्क्चर्स भनेर भन्छन् क्या पश्चिमा चाहिँ सिद्धान्तकारहरूले भन्दाखेरिमा। भनेपछि त्यो कसरी हुन्छ भन्ने कुराको व्याख्या चाहिँ यतापट्टि छ भने अभिहितान्वयवादमा चाहिँ नि त्यो अर्थको चाहिँ एकाइ कुन हो त, युनिट अफ मिनिङ के हो भन्ने चाहिँ नि व्याख्या गरिएको छ। यी सिद्धान्तहरू सञ्चारको आजको सन्दर्भमा सिद्धान्त अभिनिर्माणका लागि अत्यन्त सान्दर्भिक रहेको हुनाले यिनका आधारमा हामीले गरियो। र त्यो गरेपछि के भयो त भन्दाखेरिमा चाहिँ नि त्यो अनुसन्धानले मूलत चारवटा काम गर्यो। त्यो चारवटा मध्ये पनि तिनवटा काम चाहिँ नि त्यसका अब्जेक्टिभसँग सम्बन्धित भयो। यो सुरुमा दिइएको चाहिँ के हो भने ती अब्जेक्टिभ्स, ती उद्देश्यहरू परिपूर्ति भएको हुनाले त्यसले चाहिँ नि यो प्राप्ति पनि भयो। जस्तो यो चाहिँ नि भाट्ट मीमांसा दर्शन र सञ्चार विधा बीच विविध विषयात्मक शोध जुन इन्टरडिसिप्लिनरी रिसर्च भन्छ त्यसको यो पहिलो चाहिँ अनुसन्धान भएको हुनाले यसले प्रारम्भ गर्यो। यसको अर्थ के हो त? अब मीमांसा दर्शनभित्रका अन्य स्कुल जुन प्रभाकरको अथवा चाहिँ मुरारीको स्कुलको पनि अनुसन्धान गर्न सकिने भयो। यसको अर्थ के हो भने मीमांसाको गर्न सकिन्छ भने वेदान्तको पनि गर्न सकिन्छ, साङ्ख्यको पनि गर्न सकिन्छ, योगको पनि गर्न सकिन्छ, न्यायको पनि गर्न सकिन्छ र वैशेषिकको पनि गर्न सकिन्छ। कतिपयलाई मेरो योभन्दा पहिलेको जुन चाहिँ अनुसन्धान हो सञ्चारको साधारणीकरण ढाँचा, त्यो थाहा पनि छ। त्यो र यो बिचको तात्विक अन्तर स्रोत अनुसारबाट हेर्दा चाहिँ के हो भने त्यो चाहिँ नि जुन नाट्यशास्त्र काव्यशास्त्र परम्पराको रस सिद्धान्तमा अनि यतापट्टि चाहिँ नि अद्वैत दर्शनलाई बोकेको जुन ग्रन्थ हो वाक्यपदीय, त्यसको आधारमा बनाइएको थियो। भनेपछि नाट्यशास्त्र र वाक्यपदीयको आधारमा बनाइएको थियो। त्यसमा तिनीहरूको आफ्नो दार्शनिक दृष्टिकोण त छ, तर ती स्वयंमा चाहिँ नि जुन प्रत्यक्ष दर्शनका ग्रन्थ मानिँदैनन्, जुन जुन षड्दर्शनका भनौँ न। तर मीमांसा दर्शन, मीमांसा सूत्र, भाष्य र श्लोकवार्तिक, तन्त्रवार्तिक अनि त्यस पछाडिका ग्रन्थ परम्परामा आधारित भएर गरिएको हुनाले यसले चाहिँ के गर्यो त भन्दाखेरिमा वैदिक दर्शनको मूलधार एकदम चाहिँ नि चुरो बा कुरोबाट चाहिँ यसले निकाल्यो। त्यसो भएको हुनाले यो चाहिँ नि दर्शन र सञ्चारको अनुसन्धान को चाहिँ नि एउटा उदाहरणको रूपमा यो रह्यो। र यो मैले सकिसके पछाडि पछि उता भारतमा देव संस्कृति विश्वविद्यालय भन्ने छ हरिद्वारमा, त्यहाँबाट चाहिँ नि आदित्य कुमार शुक्लाले चाहिँ योग दर्शनलाई लिएर सञ्चारको दृष्टिकोणबाट अन्वेषण गरेर त्यो चाहिँ विद्यावारिधि शोध सम्पन्न गरेको पनि मैले यहाँ सुनाउन चाहेँ। भन्न खोजेको चाहिँ के हो भने यसले जुन मेरो विद्यावारिधि अनुसन्धान हो, यसले चाहिँ अनुसन्धान परम्परा सुरु गर्यो। अब अरूले पनि अन्य अन्य दर्शनमा गर्न खोजिरहेको अवस्था छ र यसले चाहिँ नि एउटा अनुसन्धानको क्षेत्रमा चाहिँ नि वैदिक जुन कोर फिलोसफी भन्छ नि त्यो र चाहिँ सञ्चारलाई जोडेर जुन अनुसन्धान गर्यो, यसलाई एउटा महत्त्वपूर्ण उपलब्धि मान्न सकियो। र अब्जेक्टिभ्सको हिसाबले त्यहाँभित्र के गरियो भन्दाखेरि पहिला त भाट्ट मीमांसा दर्शनमा सन्निहित जुन ज्ञान हो त्यो मध्ये आधुनिक सञ्चार शास्त्रका लागि उपयोगी जति हुन् तिनको उद्घाटन एवं पुनः सन्दर्भीकरण भयो। अब हामीले के बुझ्नुपर्छ भने नि कुनै पनि दार्शनिक अनुसन्धानमा, दार्शनिक ग्रन्थमा एउटा चाहिँ दार्शनिक प्रमेयहरू, दार्शनिक मान्यताहरू, दार्शनिक चाहिने उपस्थापन, दार्शनिक निष्कर्षहरू हुन्छन्। अर्को त्यो व्याख्या गर्नको लागि उदाहरणको रूपमा चाहिँ नि फिल्ड अफ एप्लिकेसन चाहिँ के लिने भन्ने हुन्छ। र यो फिल्ड अफ एप्लिकेसन चाहिँ जुन युगमा जुन कुराको बढी प्रचलन छ त्यो युगमा त्यही कुराको लिइन्छ। जस्तो जुन युगमा मीमांसा सूत्र चाहिँ लेखियो, मीमांसा सूत्र माथि भाष्य लेखियो, भाष्य बनाइयो, त्यो युगमा बढी चलेको लोकजीवनमा के थियो भन्दा यज्ञ थियो। त्यसो भएको हुनाले स्वर्ग कामो यजेत भन्ने चाहिँ नि वाक्यलाई, विधि वाक्यलाई चाहिँ नि उदाहरण बनाएर धेरै व्याख्या गरियो। अरू पनि चाहिँ यज्ञका सन्दर्भमा त्यसलाई व्याख्या गरियो, तर त्यो चाहिँ फिल्ड अफ एप्लिकेसन हो क्या। अब के गर्नु पर्यो त भने त्यसलाई विभिन्न क्षेत्रमा लगाउन सकिन्छ। मैले चाहिँ त्यसलाई सञ्चारमा लगाएँ, भोलि कसैले स्वास्थ्यमा लगाउला, कसैले मनोविज्ञानमा लगाउला, कसैले राजनीतिमा लगाउला, कसैले अर्थतन्त्रमा लगाउला। यसरी दर्शनहरू चाहिँ नि व्यावहारिक रूपमा विस्तारित हुँदै जाने हुन्। भने मीमांसा दर्शनमा यहाँनिर भएको के हो भने मीमांसा दर्शनको व्याख्या चाहिँ यज्ञका सन्दर्भमा गरे, किनभने यज्ञ नै त्यो बेलामा सर्वोच्च कर्म मानिने भएको हुनाले। तर समयक्रममा फेरि मीमांसा दर्शनलाई चाहिँ नि काव्यशास्त्रका सन्दर्भमा, मीमांसा दर्शनलाई विधिशास्त्र, आजको जुन कानुन भनिन्छ नि त्यसका सन्दर्भमा यसरी व्याख्या भएको थियो, जसलाई इथिक्स भनिन्छ, नीतिशास्त्र, त्यसका सन्दर्भमा व्याख्या भएको थियो। यसलाई चाहिँ सञ्चारशास्त्रमा व्याख्या गर्ने क्रममा त्यो पुनः सन्दर्भीकरणको चाहिँ नि कुरा आयो र त्यसमा चाहिँ इन्डिकेटर्स बनाएर रिलेभेन्स चाहिँ नि मापन गर्ने इन्डिकेटर बनाइएको छ। र मलाई खुसी चाहिँ के छ भने अन्य जुन विद्यावारिधि र अन्य तहका जुन नयाँ मभन्दा पछाडिका अनुसन्धानकर्ताहरू हुन्, उनीहरूलाई पनि प्राचीन ग्रन्थहरूको सान्दर्भिकता निरूपण गर्नको लागि चाहिँ ती इन्डिकेटर्सले काम गरिरहेका छन्, जुन इन्डिकेटर्स चाहिँ यही विद्यावारिधि शोधका बेलामा बनाइएको थियो। र दोस्रो भनेको चाहिँ नि भाट्ट मीमांसा दृष्टिकोणबाट सञ्चार प्रक्रियाको सिद्धान्तीकरण भएको छ। भन्न खोजेको भाट्ट मीमांसा सिद्धान्त, सञ्चार सिद्धान्त बनेको छ अनि त्यसलाई ढाँचा बनेको छ। अब यो थ्योरी र मोडल चाहिँ नि को अन्तः सम्बन्ध हामीले बुझ्नुपर्छ। चाहिँ मोडल चाहिँ नि इलुस्ट्रेटिभ हुन्छन् अनि थ्योरी चाहिँ नि एक्सप्लेनेटरी हुन्छन्। भनेको यो हिसाबले हेर्दाखेरिमा चाहिँ कतिपय अवस्थामा पहिला मोडल बनेर अनि थ्योरी बने हुन्छ, कतिपय अवस्थामा थ्योरी बनेर मोडल बन्छ र एउटै व्यक्तिले बनाउँछ भन्ने पनि छैन। उदाहरणको लागि जुन साधारणीकरण सिद्धान्त छ त्यो त भट्टनायकले बनाउनु भएको थियो। त्यसको प्राचीन रूप हेऱ्यो भने चाहिँ नि त्यसको जुन आधार हो रस सिद्धान्त, जसलाई व्याख्या गर्न साधारणीकरण सिद्धान्त बनायो, त्यो त भरतमुनिको थियो। तर साधारणीकरण मोडल चाहिँ नि सन् 2003 मा आएर त्यो बनाउने सौभाग्य मलाई प्राप्त भयो। तर यो भाट्ट मीमांसा सञ्चार सिद्धान्तको सन्दर्भमा चाहिँ त्यही एउटै विद्यावारिधि शोधबाट सिद्धान्त र ढाँचा, थ्योरी र मोडल दुईटै चाहिँ बन्न सक्यो, जुन चाहिँ खास गरी विद्यावारिधि शोधलाई चाहिँ नयाँ काम गर्नुपर्छ, अरूले भनौँ न गर्न नसकेको चाहिँ ठुलै चिज गर्नुपर्छ भन्ने एउटा मान्यता रहेको छ। त्यस हिसाबले हेर्दाखेरिमा चाहिँ यसले चाहिँ तिन तिनवटा आउटकम जुन दिन सक्यो, यो चाहिँ नि अत्यन्त चाहिँ ठुलो उपलब्धिको रूपमा लिइन्छ। यस्तो हुन सक्यो भने अनुसन्धानको क्षेत्रमा एउटा के गर्यो त भन्दा जुन चाहिँ नि सान्दर्भिकता परीक्षणका लागि इन्डिकेटर्सहरू यसले बनाउन सक्यो, दोस्रो चाहिँ नि सिद्धान्त चाहिँ प्रतिपादन गर्न सक्यो, तेस्रो भनेको चाहिँ नि ढाँचा प्रतिपादन गर्न सक्यो। यसरी यो तिनवटा काम मार्फतबाट के भयो त यसले भन्दा दर्शन र चाहिँ सञ्चार विधाको चाहिँ नि इन्टरडिसिप्लिनरी रिसर्चलाई यसले सफलतापूर्वक सम्पन्न गर्यो। अब त्यहाँबाट बनेको जुन भाट्ट मीमांसा दर्शन अनुसारको सञ्चार प्रक्रियालाई जुन सिद्धान्तमा प्रस्तुत गरियो, हामीले बुझ्नुपर्ने कुरा के छ भने सिद्धान्तले चाहिँ मूलतः चारवटा चाहिँ प्रकार्य गर्दछ। एउटा चाहिँ नि डिफिनिसन एन्ड डिस्क्रिप्सन भनिन्छ, परिभाषा गर्ने र विवरण दिने गर्छ। दोस्रो चाहिँ एक्सप्लेनेसन गर्छ, त्यसको व्याख्या गर्नु पर्यो। अनि तेस्रो भनेको चाहिँ प्रेडिक्सन, कस्तो परिस्थितिमा के हुन्छ त भनेर कुनै पनि परिघटनाको चाहिँ नि त्यसले चाहिँ नि आकलन गर्यो भनेपछि यो यसले गर्दछ। र अन्तिमलाई चाहिँ नि कन्ट्रोल फङ्सन भनेर भनिन्छ। त्यो भनेको चाहिँ नि त्यो सिद्धान्तलाई चाहिँ नि व्यवहारमा लागू गर्ने हो। अब यो सिद्धान्तको कुरा गऱ्यो भने हामीले यो त चाहिँ नि यो चाहिँ अवधारणात्मक सिद्धान्त र ढाँचा भएको हुनाले यसले जुन डिफिनेसन एन्ड डिस्क्रिप्सन पनि गर्छ, एक्सप्लेनेसन पनि गर्छ, प्रेडिक्सन पनि गर्छ। अब यसको चाहिँ जुन कन्ट्रोल फङ्सनको लागि चाहिँ यसको इम्पाइरिकल टेस्ट हुनुपर्छ र यसको इम्पाइरिकल टेस्ट चाहिँ नै हुन बाँकी छ। हामी आशा गरौँ जसरी साधारणीकरण चाहिँ मोडल केही वर्ष पछाडि अब इम्पाइरिकल क्षेत्रमा चाहिँ नि गइरहेको छ, यस्तै चाहिँ यो पनि जानेछ। त्यो हिसाबले हेर्दा चाहिँ के भने सञ्चार प्रक्रिया भन्नाले चाहिँ त्यस्तो प्रणालीलाई बुझिन्छ जसमा भावकहरूले आफ्ना आफ्ना शाब्दिक भावनालाई अभिधान क्रियाद्वारा व्यक्त गरी करणका माध्यमद्वारा साझेदारी गरेका हुन्छन्, होइन? अनि त्यो जुन त्यो चाहिँ नि त्यसलाई चाहिँ प्रमा बन्छ त्यो है, अभिधान क्रियाद्वारा व्यक्त भएर करणका माध्यमद्वारा साझेदारी गरियो भने त्यो चाहिँ नि प्रमा अथवा मेसेज बन्छ र अब त्यसको चाहिँ बोध चाहिँ नि यतापट्टि अर्को भावकले चाहिँ नि गर्ने भयो, जुन जहाँ चाहिँ नि अन्य तत्त्वहरूको रूपमा दोष, प्रकरण र चाहिँ जिज्ञासा पनि यहाँ चाहिँ नि हुन्छ र अन्तिममा प्राप्त हुने चिजलाई चाहिँ आरती भावना भनेर भनिएको छ। यसको पारिभाषिक शब्दहरू भएको हुनाले चाहिँ सर सुन्दाखेरिमा के भन्न खोजेको हो भने जस्तो हुन्छ, तर यसले चाहिँ नि कसरी दुई चाहिँ सञ्चारकर्मी दुई पक्ष जुन हुन्छन् उनीहरूले सञ्चार सफलतापूर्वक कसरी गर्दछन् भन्ने कुरा बताएको। अब अघि भनिएको जुन संक्षिप्त चाहिँ सिद्धान्त हो त्यसलाई चाहिँ हामी टुक्र्याएर हेर्न खोज्दाखेरिमा चाहिँ के हुन्छ भने यसले 11वटा तत्त्वहरू चाहिँ पहिचान गर्दछ। सो पहिलो चाहिँ नि दुईवटा चाहिँ को चाहिँ तत्त्व भनेका भावक द्वय। अब हामीले के गर्नुपर्छ भने सेन्डर र रिसिभर भन्ने चलन छ, तर साझै तरिकाले भन्नु पऱ्यो भने कम्युनिकेटिङ पार्टिज भन्न सकियो। अब यतापट्टि साधारणीकरण मोडलमा चाहिँ नि दुवैलाई सहृदय भनेर भनिन्थ्यो, किनभने उनीहरूको बिचमा चाहिँ सहृदयता हुने भएको हुनाले। यहाँ चाहिँ भावक भनिन्छ, किनभने उनीहरू भावना व्यापार, व्यापार भनेको चाहिँ क्रियाकलाप भनेर सहिलोसँग बुझ्दा हुन्छ। उनीहरू चाहिँ समग्रमा भावनामा संलग्न रहने भएका हुनाले उनीहरूलाई भावक भनिएको हो। अघि नै मैले भावना सिद्धान्त को जुन उल्लेख गरेको थिएँ त्यो चाहिँ नै यहाँ छ। भनेपछि त्यो कम्युनिकेटिङ पार्टिजलाई यहाँ भावक भनेर भनिन्छ र अनि ती भावकले चाहिँ अभिव्यक्त गर्ने र चाहिँ बोध गर्ने जुन तत्त्व हो त्यसलाई चाहिँ भावना भनिन्छ। ती भावना दुईवटा छन्, शाब्दी भावना र आर्थी भावना। जुन अभिव्यक्त गरिएको हुन्छ त्यो चाहिँ नि त्यसलाई चाहिँ शाब्दी भावना भनेर भनिन्छ। शाब्दी भावना चाहिँ नि भर्बल पनि हुनसक्छ, नन भर्बल पनि हुनसक्छ। फेरि शाब्दी भन्ने आयो भनेर त्यो शब्दको मात्रै भर्बल मात्रै होइन, यो हाउभाउ, इसारा होइन, मुखाकृति आदि इत्यादि पनि त्यो चाहिँ नि शाब्दी भावनामै पर्छन्। र चाहिँ नि उता जुन डिकोड गरिएको हो त्यो चाहिँ नि आर्थी भावना भनिन्छ त्यसलाई। र यसको आफ्नो यी सबै शब्द जुन मैले यहाँ प्रयोग गरेको छु नि, यो चाहिँ मीमांसा दर्शनका आफ्नै चाहिँ आधिकारिक शास्त्रीय शब्दावली यी हुन्। त्यसो भएको हुनाले यहाँनिर मैले चाहिँ नि सन्दर्भ दिनुपर्ने हुन्छ, साधारणीकरण मोडलभन्दा पनि मीमांसा मोडललाई अझ बढी आधिकारिक मानिने कारण त्यसलाई चाहिँ साधारणीकरण मोडललाई चाहिँ रिओरिएन्टेसनको प्रारम्भ मानिन्छ भने प्रारम्भ गर्ने मोडल त्यसलाई मानिन्छ, त्यस्तो अनुसन्धान मानिन्छ भने यो भाट्ट मीमांसा सिद्धान्त, सञ्चारको भाट्ट मीमांसा सिद्धान्तलाई चाहिँ रिओरिएन्टेसनको पर्फेक्ट इक्जाम्पलको रूपमा यसलाई लिइन्छ। कारण के हो भने साधारणीकरण मोडल बनाउने बेलामा जुन चाहिँ नि त्यहाँ इलिमेन्ट्स छन् तीमध्ये कतिपय चाहिँ नि कन्स्ट्रक्टेड छन्, तीमध्ये कतिपय चाहिँ शास्त्रीय ग्रन्थमै छन्, तर कतिपय चाहिँ नि आधुनिक सन्दर्भ अनुसारबाट कन्स्ट्रक्ट गरेर थपथाप पनि गर्नु परेको थियो। तर यो भाट्ट मीमांसा सिद्धान्त र ढाँचामा चाहिँ के छ भने यी 11वटा जुन तत्त्वहरू छन् यिनका नाम कुनै पनि चाहिँ पछि कन्स्ट्रक्ट गर्न परेको होइन। These are not modern constructs, यी सबै क्लासिक टर्मिनोलोजी हुन्, आधिकारिक टर्मिनोलोजी हुन्। र अभिधान भनिन्छ, अभिधान भनेको चाहिँ नि यो इन्कोडिङ अङ्ग्रेजीको भयो, प्रमा भनेको अब मेसेज यता संसारमा हेर्दाखेरिमा, अब करण भनेको चाहिँ नि च्यानल हो, बोध भनेको चाहिँ नि डिकोडिङ देखि अन्डरस्ट्यान्डिङसँगको सबै भयो, प्रकरण भनेको चाहिँ नि कन्टेक्स्ट भयो, दोष भनेको नोइजेज अर ब्यारियर्स भयो, अनि जिज्ञासा भनेको चाहिँ नि त्यो फिडब्याक को जुन मेकानिजम छ त्यसलाई जनाइएको र यी सबै शब्दहरू चाहिँ नि मीमांसा दर्शनका अघि मैले माथि उल्लेख गरेका ग्रन्थहरूमा राम्रोसँग चाहिँ नि हामी प्राप्त गर्न सक्छौँ। अब त्यसो हो भने त्यो चाहिँ अघि हामीले भनेको चाहिँ लगभग मैले चाहिँ सिद्धान्तको एउटा चाहिँ झलक जस्तो मैले बताएको छु कुरा, त्यसको थप व्याख्या गर्न सकिन्छ। अब ढाँचामा आउँदाखेरिमा त के हुन्छ भने जुन मोडल हुन्, मोडल विभिन्न किसिमका हुन्छन्। इल्युस्ट्रेटिभ हुनु चाहिँ यसको साझे कुरा भयो, तर त्यो इल्युस्ट्रेसन कसरी हुन्छ भन्यो भने कुनै चाहिँ डायग्राम मार्फत हुन्छ। जस्तो सञ्चारको साधारणीकरण ढाँचामा हेऱ्यो भने एउटा चित्र छ, त्यो चाहिँ नि डायग्रामेटिक मोडल भयो। अब कुनै चाहिँ नि डायग्रामेटिक हुँदैनन्, सबै डायग्रामेटिक हुनुपर्छ भन्ने छैन, कुनै चाहिँ भर्बल मोडल्स अथवा कन्सेप्चुअल मोडल्स पनि हुन्छन्। त्यो हिसाबले चाहिँ यो चाहिँ नि कन्सेप्चुअल अवधारणात्मक ढाँचा हो। र सञ्चार प्रक्रियाको भाट्ट मीमांसा ढाँचामा चाहिँ चारवटा मुख्य विषयहरू, थिमहरू छन्, जसमध्ये चाहिँ नि भावक पहिलो भयो, इतिकर्तव्यता दोस्रो भयो, साधन र साध्य। अब अघि चाहिँ नि जुन 11वटा इलिमेन्ट भनिएको थियो, 11वटा सञ्चार प्रक्रियाका तत्त्वहरू हुन्, ती सबै चाहिँ यी चारभित्र पर्दछन्। अब हामी यसरी पनि हेरौँ न, यो इलुस्ट्रेटिभ भयो के थप संक्षेपमा। अब सिद्धान्त सम्झिनलाई चाहिँ 11वटा इलिमेन्ट सम्झिनु पर्थ्यो भने ढाँचा सम्झिनलाई, मोडल सम्झिनलाई चाहिँ चारवटा सम्झ्यो भने पुग्यो र त्यो चारवटा भित्र ती 11वटा स्वतः चाहिँ नि भए। अब एउटा तालिका यहाँ छ, यो तालिका 3 चाहिँ मैले एउटा स्क्रिनसट चाहिँ नि पुरानो जर्नलमा निक्लेकोबाट गरेको हुनाले त्यहाँ चाहिँ तेस्रो नम्बरमा परेको भएर हो। यहाँ चाहिँ एउटा मात्रै तालिका देखाउँछु आज चाहिँ म। जस्तो चारवटा थिमहरू के हुन् त भन्दा चाहिँ कर्ता। कर्तामा को को परे भन्दा अहिलेका जुन भावक द्वय थिए नि, भावकहरू, तिनीहरू चाहिँ कर्ता भए। कर्ता भनेका को हुन्? जसले कर्म गर्दछन्। यहाँ चाहिँ कर्म के हो त? सञ्चार गर्दछन् भनेपछि तिनलाई चाहिँ नि कर्ता भनिन्छ। इति कर्तव्यता भनेको संस्कृतमा चाहिँ के हो भने एक्चुअल वर्क, के काम, एक्टिभिटी, कर्म। त्यो कर्म चाहिँ जम्मा तीन थोक हुन्छ यहाँ। अब यहाँ चाहिँ के छ भने पश्चिममा चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ इन्कोडिङ, डिकोडिङ र फिडब्याक छ। तर फिडब्याकलाई चाहिँ उनीहरूले एउटा छुट्टै विशिष्ट कर्मको रूपमा नमानिकन जुन चाहिँ नि इन्कोडिङ र डिकोडिङको जुन फ्लो छ नि त्यसलाई दोहोऱ्याउनु हो भनेर त्यसरी व्याख्या गरिएको पाइन्छ। तर मीमांसा परम्परामा चाहिँ नि जिज्ञासाको चाहिँ नि ठुलो चिन्तन भएको छ र जिज्ञासा आफैमा चाहिँ नि कर्म भएको हुनाले त्यो वेस्टर्न मोडलको चाहिँ नि कम्पेरिजनमा यहाँ चाहिँ नि डिसिसिभ जङ्क्चर्स चाहिँ नि यहाँ तिनवटा छन्। त्यहाँ चाहिँ नि दुईवटा थिए, यहाँ तिनवटा छन्। भनेपछि अभिधान भनेको चाहिँ नि सजिलोसँग बुझ्दा इन्कोडिङ भयो, अब बोध भनेको डिकोडिङ भयो, जिज्ञासा भनेको चाहिँ नि त्यो चाहिँ दुई पक्ष चाहिँ नि अविच्छिन्न जुन सञ्चारमा रहने जुन मेकानिजम हो त्यसलाई जनाइयो। र त्यसमा चाहिँ साधनका रूपमा चाहिँ यी पाँचवटा तत्त्वहरू रहेका छन्। शाब्दी भावना, प्रमा, करण, दोष र प्रकरण। भनेको शाब्दी भावना भन्यो भने चाहिँ नि त्यो चाहिँ नि जुन मेसेज बन्नुभन्दा अगाडिको जुन चाहिँ थट होस् होइन, अनि अथवा चाहिँ नि इमोसन्स होस्, फिलिङ्स होस्, यस्ता कुराहरू भए होइन भने। अनि प्रमा भनेको चाहिँ मेसेज भयो जो चाहिँ नि कोड सहितको हुन्छ। अनि करण भनेको अघि पनि मैले भनेको थिएँ च्यानल भए, विभिन्न किसिमका च्यानलहरू हुन सक्छन्। दोष भन्यो भने नोइजेस अर ब्यारियर्स, अनि प्रकरण भनेको कन्टेक्स्ट, यसलाई चाहिँ साधनको रूपमा मानियो। यिनीहरू आफै चाहिँ चेतन तत्त्व होइनन् नि, चेतन तत्त्व त भावकहरू हुन् र भावकले जुन गर्ने कर्म हो त्यो कर्म चाहिँ अभिधान, बोध र जिज्ञासा हो। तर त्यो कर्म गर्ने क्रममा यिनीहरू चाहिँ नि त्यहाँ अङ्गाङ्गी भावले त्यहाँ चाहिँ उपस्थित रहेका हुन्छन्। र साध्य भनेको चाहिँ नि सञ्चार गरेर के हासिल गर्ने त, सञ्चारको चाहिँ परिणति के त भन्दाखेरि त्यसलाई चाहिँ आर्थी भावना भनेर भनियो। अब हामी यसलाई कसरी बुझौँ भने जस्तो एरिस्टोटल्स मोडल अफ कम्युनिकेसन भन्यो भने त्यहाँ चाहिँ नि के हो साध्य भन्यो भने त्यहाँ पर्सुएसन हो। त्यस्तै गरेर चाहिँ लासवेल्स मोडल अफ कम्युनिकेसन भन्यो भने त्यहाँ साध्य के हो, त्यहाँ चाहिँ नि इफेक्ट हो। अनि त्यस्तै गरेर चाहिँ जुन म्याथमेटिकल मोडल अथवा स्यानोन एन्ड विभर्स मोडल भन्यो भने त्यहाँ चाहिँ नि के हो साध्य भन्यो भने त्यहाँ चाहिँ नि नोइज अर ब्यारियरलाई आइडेन्टिफाई गरेर त्यो नोइज र ब्यारियरले जुन चाहिँ नि मिसकम्युनिकेसन गराउने प्रोभाबिलिटी हुन्छ त्यसलाई चाहिँ नि घटाउनु हो भने जस्तो आफ्नो आफ्नो चाहिँ नि मोडलको आफ्नो आफ्नो थ्योरीको आफ्नो आफ्नो उद्देश्य हुन्छ नि भने जस्तो। त्यस्तै साधारणीकरण मोडलमा के हो त भन्दा सहृदयता स्थापित गर्नु हो सञ्चार गर्नेहरूका बिचमा। यहाँ चाहिँ के हो त भन्दा आर्थी भावना हो। आर्थी भावना भनेको चाहिँ के हो भने सजिलोसँग भन्दाखेरिमा यसको त अब चोदना लक्षणहरू धर्म भनेर जुन मीमांसा दर्शनमा सुरु ठुलो चाहिने व्याख्या गरिएको छ त्यसमा जानुपर्ने हुन्छ। सजिलोसँग भन्दाखेरि चाहिँ जुन भावक जसले संवाद सुरु गर्यो उसले जुन मनसाय राखेर, जुन कर्मको इच्छा राखेर उसले चाहिँ नि सञ्चार गरेको हो त्यो चाहिँ नि प्रापकसम्म पुगिसक्दाखेरिमा दुवैका बिचमा त्यो सन्देशको, त्यो प्रमाको साझेदारी भइसकेर त्यो कर्मका लागि चाहिँ प्रवृत्त हुने जुन चाहिँ नि परिणति हो त्यसलाई चाहिँ यहाँ आर्थिक भावना भनिन्छ। भनेपछि यो चाहिँ नि एक्सन ओरिएन्टेड कर्म प्रधान हो नि त, कर्मेति मीमांसाका भनिएको हुनाले सञ्चारमा चाहिँ नि कुनै सन्देशको साझेदारी मात्रै गरियो भने यो सिद्धान्त अनुसार चाहिँ त्यो सफल सञ्चार होइन। सफल सञ्चार हुनलाई चाहिँ त्यो सन्देश चाहिँ साझेदारी गर्दाखेरि जे जे अभिहित छ, जे अपेक्षित छ, त्यो अपेक्षामा चाहिँ नि कर्म गर्ने प्रवृत्ति भयो भने बल्ल सफल मानिन्छ। यता विज्ञापनमा पनि चाहिँ नि हामी कग्निटिभ, कोनेटिभ र कग्निटिभ, एफेक्टिभ र कोनेटिभ जुन चाहिँ नि चरणको हामी कुरा गर्छौँ, अन्ततोगत्वा चाहिँ नि एउटा कर्म त्यहाँ हुनु पर्यो नि भने जस्तै यो चाहिँ नि देखिन्छ। र अब यो चाहिँ सरसरी मैले सरसरी मैले चाहिँ के अनुसन्धान गरियो, त्यहाँबाट के निक्ल्यो भन्ने कुरा गरेँ। मूलतः चाहिँ तिनवटा कुरा, तिनमध्ये पनि त्यो चाहिँ नि प्रकारान्तरले उपकरणका रूपमा आएको हो इन्डिकेटर्सको कुरा चाहिँ। त यसबाट आएको मुख्य अन्तर्वस्तु भनेको चाहिँ सिद्धान्त र चाहिँ नि ढाँचा, कम्युनिकेसन थ्योरी, कम्युनिकेसन मोडल बन्यो। अब थ्योरीले चाहिँ नि सञ्चार कसरी हुन्छ भन्ने कुराको चाहिँ नि जुन परिभाषा दिँदै, त्यसको विवरण दिँदै, त्यसको चाहिँ नि व्याख्या गर्दै एउटा आकलन गर्न सक्ने तहसम्म पुर्यायो। अब इम्पाइरिकल अनुसन्धान गर्ने बेलामा चाहिँ त्यसको चाहिँ कन्ट्रोल फङ्सन पनि आउने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। किनभने अनुसन्धानमा सुरुमा चाहिँ नि कन्सेप्टबाट सुरु हुन्छ, त्यसपछि त्यसलाई कन्स्ट्रक्ट बनाइन्छ, त्यस पछाडि चाहिँ नि त्यस पछाडि गएर भ्यारिएबल्स चाहिँ बन्छन्, अनि त्यसपछि बल्ल चाहिँ नि मेजरमेन्ट एन्ड स्केलिङ भएर अनि त्यो चाहिँ नि इम्पाइरिकल रिसर्चमा जान सक्छ। यो हामीलाई थाहा छ नि। त्यस्तै जस्तो गरेर यसमा पनि कन्सेप्टहरू चाहिँ पहिल्यै मीमांसा दर्शनका शास्त्रीय पुस्तकहरूमा छँदै थिए, त्यसलाई कन्स्ट्रक्टका रूपमा अभिनिर्माण भन्ने शब्द प्रयोग गरियो नि, गरेको हुनाले यहाँ सिद्धान्तीकरण भयो। अनि त्यस पछाडि चाहिँ नि आकलन, यसले गर्दा के हुने भयो भने यस्तो परिस्थितिमा चाहिँ नि चाहिँ सफल सञ्चार हुन सक्दो रहेछ भन्ने भयो। अब यसले चाहिँ के व्याख्या गर्यो भन्ने बुझ्नलाई जस्तो भनौँ न एरिस्टोटलको मोडलले के व्याख्या गर्यो त भन्दाखेरिमा एन्सियन्ट सिटी स्टेट जुन थिए ग्रिसमा, त्यहाँ चाहिँ नि त्यो नेतृत्व चयन गर्दाखेरिमा होइन, त्यहाँ चाहिँ नि एकदमै पर्सुएसिभ स्पिच दिएर, अभिप्रेरणात्मक चाहिने भाषण दिएर सबैलाई आफ्नो मतमा चाहिने कसरी कसरी चाहिने सहमत गराउने र कसरी आफ्नो कुरो चाहिने लागू गर्ने भन्ने त्यसले चाहिने दियो नि, त्यहाँ चाहिने सफलतापूर्वक लागू भएकै हो। यता सहृदयता हुन्छ भनेर जुन साधारणीकरण मोडलले भन्यो, त्यसले चाहिँ समाजमा सामञ्जस्य, समन्वय, सुव्यवस्था, अमन चयन, शान्ति, सहकार्य ल्याउने कसरी भन्ने सिकायो। त्यसो भएको हुनाले हाम्रो चाहिने यो सभ्यता हजारौँ वर्षदेखि चाहिँ जीवन्त रहन सक्यो, कैयौँ सभ्यता हराएर जाँदाखेरिमा पनि। भने जस्तै यता चाहिँ के हो त भने हामीलाई त कर्ममा प्रवृत्त गराउनु पर्ने हुन्छ नि। जस्तो उदाहरणलाई डेभलपमेन्ट कम्युनिकेसन भनौँ, डेभलपमेन्ट कम्युनिकेसनमा कम्युनिकेसन त गर्यो, तर चाहिँ नि त्यो चाहिँ डेभलपमेन्ट गोल जुन हो त्यो प्राप्त भएन भने अर्थ भयो त भएन। यतापट्टि प्रमोसनल कम्युनिकेसन भनौँ न, एडभर्टाइजिङ भनौँ, पब्लिक रिलेसन्स भनौँ, यसमा पनि राखिएको चाहिँ टार्गेट अनुसारको गर्न सकिएन भने भएन। त्यो चाहिँ नि केही एक्टिभिटी, केही एक्सन हुनैपर्छ। त्यस्तै पोलिटिकल कम्युनिकेसनमा हेरौँ न, त्यहाँ पनि त्यस्तै हुन्छ। हेल्थ कम्युनिकेसनमा हेरौँ न, त्यहाँ पनि के हो त भन्दाखेरिमा ल जस्तो डक्टर पेसेन्ट बिचको चाहिने रिलेसन, नर्स र पेसेन्ट बिचको रिलेसन, त्यहाँ चाहिँ जुन कम्युनिकेसन छ त्यहाँ चाहिँ के छ त भन्दाखेरिमा त्यसको निष्कर्षमा केही चाहिँ नि एक्सन, केही एक्टिभिटी, केही वर्क भएको हुनुपर्छ। भनेपछि यो सिद्धान्तले चाहिँ नि त्यो चाहिँ नि हामीलाई आधार दियो मौलिक रूपमा। अनि अब अनुसन्धान दृष्टिकोणबाट हेर्दाखेरिमा चाहिँ मीमांसा दर्शनसँग सम्बन्धित कुरा मा आजको युगमा के के गर्न सकिन्छ भन्यो भने एउटा चाहिँ नि मीमांसा दर्शनकै शुद्ध अनुसन्धान, त्यसमा चाहिँ अरू कुनै विधा नमिसाएर मीमांसा दर्शनकै सन्दर्भमा जस्तो उह भन्छ होइन, त्यसको बारेको अनुसन्धान हुनु पर्यो भने अब त्यस पछाडि चाहिँ जुन यज्ञका विधि निषेधका कुरा छन् त्यसको कुरा गर्नु पर्यो भने शुद्ध यो चाहिँ विभिन्न भाषामा गर्न सकिन्छ। संस्कृतमा पनि गर्न सकिने भयो, नेपालीमा गर्न सकिने भयो, अरू भाषामा पनि गर्न सकिने भयो। मैले चाहिँ एउटा नाम अहिले मेरो दिमागमा ठ्याक्क आयो, जस्तो एलिसा फ्रेसी भन्ने एकजना चाहिँ नि उहाँ क्यानाडामा एसोसिएट प्रोफेसर हेऱ्यौँ भने चाहिँ मीमांसा दर्शनमा एकदम शास्त्रीय अनुसन्धान, जुन शास्त्रीय शुद्ध अनुसन्धान छ तर अङ्ग्रेजी भाषामा छ, त्यो एउटा उदाहरण भयो क्या। अब अरू त यतापट्टि हाम्रो नेपालमा पनि संस्कृत विश्वविद्यालयमा अब सङ्ख्या न्यूनाधिक होला र भारतका विभिन्न संस्कृत विश्वविद्यालयहरूमा मीमांसा दर्शनमा आज पनि अनुसन्धान भइरहेका छन्। जस्तो कसैले चाहिँ नि अभिहितान्वयवाद र अन्विताभिधानवादको चाहिँ तुलनात्मक चाहिँ नि विश्लेषण गरेर आज पनि चाहिँ विद्यावारिधिको अथवा चाहिँ नि यतापछि आचार्यको चाहिँ नि शोध ग्रन्थ लेख्यो भने त त्यो त शुद्ध अनुसन्धानको एउटा उदाहरण भयो। अर्को भनेको चाहिँ मीमांसा दर्शन र विभिन्न विधाहरूको अन्तर्विषयात्मक तथा बहुविधात्मक अनुसन्धान। आज हामीले चर्चा गरेको जुन चाहिँ नि कम्युनिकेसन डिसिप्लिन र मीमांसा दर्शन बिचको चाहिँ नि त्यो इन्टरडिसिप्लिनरी रिसर्च थियो, यस्ता गर्न सकियो। र अब यस्ता चाहिँ अरू क्षेत्रमा लमा गर्न सकियो, पोएटिक्समा गर्न सकियो, भनौँ लिट्रेचर, अब लिङ्ग्विस्टिक्समा गर्न सकियो। त्यस पछाडि गएर even health communication, development communication, participatory democracy, मतलब पोलिटिकल साइन्टिस्टले पनि यो गर्न मिल्यो, सोसियोलोजिस्ट, एन्थ्रोपोलोजिस्ट जो कोहीले पनि गर्न मिल्ने यो चाहिने इन्टरडिसिप्लिनरी रिसर्च भयो। अर्को योभन्दा चाहिने अस्ति पनि यहाँ पुर्याएर छोडियो, आज पनि म यसलाई छुवाएर चाहिँ फेरि चाहिने अगाडि बढ्नुपर्ने हुन्छ। मीमांसा दर्शनको जुन समृद्ध परम्परा छ, जुन चाहिने यसको चाहिने इपिस्टेमोलोजिकल फ्रेमवर्क छ र यसको जुन रिसर्च मेथोडोलोजी छ, त्यसको चाहिँ अनुसन्धान गरेर पहिला त त्यसैलाई उजागर गर्नु पर्यो र अनि त्यसलाई चाहिँ प्रयोग गर्ने। भनेपछि अनुसन्धानका दृष्टिकोणले आधुनिक युगमा मीमांसा दर्शनमा के के गर्न सकिन्छ भन्ने कुरामा सोलो डोलो हेर्दा एउटा मीमांसा दर्शनको अविच्छिन्न जुन परम्परा हो त्यही परम्परालाई अगाडि बढाउने गरी गर्न सकिन्छ। अर्को भनेको चाहिँ नि मीमांसा दर्शन र विभिन्न डिसिप्लिनहरूका बिचमा इन्टरडिसिप्लिनरी र मल्टिडिसिप्लिनरी रिसर्च गर्न सकिन्छ। अर्को भनेको चाहिँ मीमांसा दर्शनको रिसर्च मेथोडोलोजी एक्सप्लोर गरेर त्यो मेथोडोलोजी प्रयोग गरेर धेरै अरू अनुसन्धानहरू गर्न सकिने सम्भावना देखिन्छ। र यहाँ मैले केही सन्दर्भ सामग्रीहरू दिएँ जहाँ जुन माथि चाहिने उल्लेख गरिएका थिए। अनि त्यस पछाडि गएर थप अध्ययनका लागि चाहिँ मीमांसा दर्शनसँग सम्बन्धित लेखहरू चाहिँ हामी हेर्न सक्छौँ। भनेको 2062 मेरो पहिलो प्रकाशन चाहिँ मीमांसा दर्शनमा 62मा पहिलो पुस्तकै देखियो, त्योभन्दा अगाडि फुटकर लेखका रूपमा थिए। भनिसके पछाडि यसमा पनि 20देखि 25 वर्षको चाहिने यसमा चाहिने समय लागेको छ। यो बिचमा अरू पनि काम गरिएको छ, तर यो आफै पनि धेरै लामो समयदेखि गरिराखिएको कार्यको रूपमा रहेको छ। यति गरिसक्दाखेरिमा अघि मैले भने जस्तो जुन बेसिक रिसर्च को क्षेत्रमा धेरै ठुलो काम भएको छ, तर यसको चाहिँ फेरि एप्लाइड रिसर्चको क्षेत्रमा चाहिँ नि काम गर्न बाँकी नै छ। र यहाँ आज सुन्ने, भविष्यमा चाहिने सुन्ने जो कोहीले पनि यदि मीमांसा दर्शनमा थप रुचि भयो सञ्चारकै दृष्टिकोणबाट र अरू कुनै पनि डिसिप्लिनको दृष्टिकोणबाट भयो भने उहाँहरूलाई चाहिँ यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। खास गरी जुन अहिले एआई चाहिँ को जुन विकास भयो, त्यो एआई को विकासले चाहिँ मीमांसा दर्शन जस्तो एकदम सुव्यवस्थित, असाध्यै राम्रोसँग संरचित जुन दर्शन हो, त्यो दर्शनको सान्दर्भिकता चाहिँ एकदम बढाएर लिएर गएको छ। जुन चाहिँ नि कोडिङ, प्रम्प्ट होइन का कुराहरू छन्, त्यसले चाहिँ यस्ता दर्शनहरूलाई चाहिँ नि असाध्यै चाहिँ यसको सान्दर्भिकता चाहिँ बढ्ने देखिएको छ भन्दै अहिले तत्कालका लागि मैले चाहिँ मेरो प्रस्तुति यहीँ अन्त्य गरेँ। सुन्नेलाई सुनको माला, धेरै धेरै धन्यवाद।